तर्फबाट हामीले चाहिँ म पनि भन्ने नाटक चाहिँ मञ्चन गरेका छौँ। हजुरलाई थाहा पनि होला, हामीले निवेदन पनि दिएका थियौँ हजुरलाई रिप्रेजेन्टेटिभ सरसँग। अनि यो नाटक चाहिँ 18 गते सुरु भएर 20 गतेसम्म हुँदैछ।
हजुर,
हजुर चाहिँ अब एकचोटि आएर चाहिँ हजुरले आफ्नो केही मन्तव्य राखिदिनु भयो भने, उपस्थित भइदिनु भयो भने चाहिँ हामीलाई अझै हौसला मिल्थ्यो भन्ने काममा चाहिँ हामी एकदम आशावादी छौँ।
कुन 18 चैत?
यो सबै जुन म पनि भन्ने नाटक गरिएको छ हामीले, यो नाटकबाट जति पनि टिकट सेल्स हुन्छ त्यो सबै पैसाहरू धुर्मु सुन्तली फाउन्डेसनलाई जानेछ। यो हामीले पहिले पनि प्रतिबद्धता गरेका थियौँ।
धन्यवाद।
अनि त्यसपछि हाम्रो सबै पत्रकार दाई दिदीहरू हुनुहुन्छ, उहाँलाई पनि भनिसकेका छौँ। अनि अब त्यही हो सर।
20 गते भनेको भोलि हो।
हजुर सर, यसको यो अब भोलि शिवरात्रि पर्ने भएकाले चाहिँ भोलि हाम्रो दर्शकहरू आउने सम्भावना चाहिँ अलिक कम छ, त्यसैले चाहिँ हामीले अझै 3 दिनलाई एक्सटेन्ड गरेका छौँ, अझै फन्ड कलेक्ट होस् भनेर।
होइन।
हजुरलाई चाहिँ एकदमै निमन्त्रणा गर्न चाहन्छु सर।
आज पनि हुन्छ, अहिले एकछिनमा प्रदर्शन हुन्छ।
आज चाहिँ नहोला सर, अलिकति हाम्रो दर्शकहरू चाहिँ अलिकति आइदिनु भएन, त्यसैले अझै प्रमोसन गर्दैछौँ र अनि आउने अपेक्षा दिनु भएको छ। हजुर चाहिँ आइदिनु होला भन्ने आशा गर्दैछु सर।
हुन्छ,
हस्, धन्यवाद सर।
यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यो अभियानलाई चाहिँ आफ्नै अभियान सम्झेर तपाईँहरूले कला मार्फत पनि अभियान सञ्चालन गर्नुभएको छ।
हजुर
तपाईँहरूको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु।
क्वेसन छ अरू?
धन्यवाद सर।
म पनि रङ्गमञ्चबाटै चाहिँ स्टार्ट गरेको कलाकार हो,
क्वेसन छ भने
हजुर सर,
त्यसले गर्दाखेरि रङ्गमञ्चसँग चाहिँ मेरो एउटा भावनात्मक सम्बन्ध पनि छ।
चिसो भयो, म गर्दिनँ त्यो।
खुसी पनि लागेको छ। बधाई शुभकामना तपाईँहरूलाई।
धन्यवाद सर।
तपाईँको जस्तो आर्थिक सङ्कलनको पाटो एउटा भयो होइन, अब 3 अरब उठ्छ भनेर हामीलाई चाहिँ त्यस्तो गाह्रो छैन भन्ने हामी सबै विश्वस्त छौँ।
हजुर,
जस्तो भोलि निर्माणको सन्दर्भमा अब यो ग्लोबल टेन्डरमा जानुपर्ने हो कि, जस्तो त्यत्रो यो त ठुलो संरचना हो, यो देशकै खेलकुद क्षेत्रको त भव्य मेगा स्ट्रक्चर नै हो नेपालको सन्दर्भमा, यो चाहिँ कसरी हुनेछ यो निर्माणको चाहिँ कुराकानीहरूमा चाहिँ अलिकति?
अब अहिले सबै हामीले चाहिँ त्यस्तो डिटेलमा यसरी उसरी भनेर बनाइसकेका छैनौँ। पहिला चाहिँ अब डिपिआरै आओस् होइन, डिपिआर बनिसकेपछि चाहिँ त्यसलाई कसरी जाने भन्ने विषयमा चाहिँ जो विषयविज्ञहरू जोडिनु भएको छ, आर्थिक कमिटीमा हुनुहुन्छ, उहाँहरूले नै गर्ने चिज भएको कारणले म त एउटा नेतृत्व मात्रै गरिरहेको छु। त्यसको डिटेल चाहिँ क्रमैसँग हामी सार्वजनिक गर्दै जानेछौँ। अहिले नै हामीले यो ऊ भनेर त्यस्तो धेरै चाहिँ होमवर्क किन गरेका छैनौँ भने पहिला जे मेजर चिज चाहिने हो, जे टेक्निकल कुरो जे जे हो त्यो चाहिँ तयार भइसकेपछि त्यसलाई कसरी जाने कसरी बढ्ने भन्ने चिज चाहिँ तिनै विषयविज्ञहरूको सल्लाह अनुसार अगाडि बढ्नेछ।
निर्माणको सन्दर्भमा विशेष केही
हजुर, निर्माण कमिटी भन्ने छुट्टै गठन भएको छ। त्यो निर्माण कमिटीले नै एउटा डिसिजन गर्नेछ र अब यो सरकारको नीति नियमभित्र बसेरै हामी अगाडि बढ्नेछौँ होइन, त्यो प्रक्रियालाई नै फलो गरेर अगाडि बढ्नेछौँ। र अब हामी एउटा परोपकारी सामाजिक संस्था, गैर नाफामूलक संस्था भइसकेपछि यसका पनि विभिन्न विधि विधानहरू छन् र त्यही भित्रको नियम अन्तर्गतै हामी अगाडि बढ्नेछौँ।
अब यो अलिकति होइन, अब सकारात्मक नकारात्मक सबै टिप्पणीहरू त भइहाल्छ होइन, त्यसलाई अब क्लियर पनि गर्दै जानुपर्ने हुन्छ। अब एउटा चाहिँ के आयो भनेपछि अब यो सरकारले नसक्ने धुर्मु सुन्तलीले सक्ने, अब देशको चाहिँ राजनीतिक पार्टीले पनि गर्ने हो भने धुर्मु सुन्तलीबाट त सिक भनेर ठुल्ठुलै नेताहरूले पनि भन्दै हिँड्नुभयो।
हजुर
यस्ता टिप्पणीहरूले कस्तो असर गर्छ होला यो अभियानको चाहिँ? अब यो आउनुपर्ने त थिएन होला जस्तो लाग्छ हामीलाई।
हजुर हजुर।
तपाईँले चाहिँ यसलाई चाहिँ कसरी सामना गरिदिनु भयो?
अब यो चिजले हामी अझै बढी मजबुत पनि भएका छौँ। यो स्वाभाविक हो, यत्रो ठुलो चिज देशमा बन्दैछ, यसमा केही सामान्य टिका टिप्पणी हुनु स्वाभाविक हो। हामी कहिले पनि विचलित छैनौँ र जसले टिका टिप्पणी गर्नुभएको छ हाम्रै लागि चाहिँ उहाँहरूले गर्नुभएको होला, ताकि भोलिका दिनमा तपाईँहरूले गर्न सक्नु भएन भनेदेखि गाह्रो हुनसक्छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, भोलि तपाईँहरू चाहिँ कहीँबाट चाहिँ विचलित हुनुहुँदैन भन्ने हिसाबमा हामीप्रति एउटा सद्भाव देखाउनु भएको जस्तो लाग्छ।
होइन, सरकारले नसक्ने धुर्मु सुन्तली ल्याउनु पर्ने यस्तो पनि हुन्छ भन्ने तरिकाको पनि कुराहरू आयो कि।
अब यस्तो हो, अब हाम्रा देशको विभिन्न परिस्थितिको कारणले टिका टिप्पणी हुनु स्वाभाविक छ होइन।
भइहाल्छ, केही गर्ने।
कैयौँ परियोजनाहरू अलपत्र अवस्थामा छन्, कैयौँ चाहिँ यति वर्षभित्रमा सकिनुपर्ने चिजहरू नसकिएर चाहिँ फेरि थप बजेट पनि विनियोजन गरिरहनु पर्ने अवस्था छ।
3 करोड त
मैले भने नि यो सबै परिस्थितिको कारणले गर्दाखेरि चाहिँ हामीप्रति चाहिँ त्यो एउटा सद्भाव राखिएको हो। अब सरकारको आफ्नै नीति नियम प्रक्रियाहरू छन्, त्यो प्रक्रिया अन्तर्गत सरकार बढ्नुपर्ने हुन्छ।
त्यही भन्छ हामीले दिने हुन्थ्यो, लास्टमा पैसा चाहिँ घोषणा भयो भने।
आजको भोलि चाहिँ डिसिसन गरेर पर्सिबाट फिल्डबाट काम गर्नका लागि त्यो वातावरण नहुन पनि सक्छ। तर अब हामी जुन स्पिडका साथ पहिला बस्ती बनाउने जुन सिस्टम बसालेका थियौँ, बस्ती बनाउँदाखेरि जुन सिस्टम थियो त्यसलाई फलो गर्दै अगाडि बढेका हौँ। अब मात्रै अब त्यो अरू योभन्दा बढी म केही भन्न चाहिनँ। मात्रै के भन्दाखेरि अब हाम्रो उद्देश्य, हाम्रो लक्ष्य छिटोभन्दा छिटो चाहिँ परियोजना सम्पन्न गर्ने हो। हाम्रो मुख्य ध्यान, सोचाइ सबै चाहिँ भावना यसैमा छ र हामी त्यही स्पिडका साथ अगाडि बढेका छौँ। बाँकी चाहिँ यहाँहरूकै मूल्याङ्कनको विषय हो।
यो जस्तो नामको विषयमा
हजुर,
ए
अस्ति भर्खर एउटा
जस्तो राखेप नै जो सरकारी निकाय भनौँ न, सरकारी निकायले नै त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट रङ्गशालाको नाम चाहिँ हामीले राखिसकेका छौँ, उहाँहरूले कसरी राख्नुभयो त्यो थाहा भएन भनेर भन्ने कुरा राखेपको चाहिँ सदस्य सचिवले नि त्यो भन्नुभएको कुरा हो। त्यो खास के हो चाहिँ, त्यो सरकारसँग त्यस्तो केही भयो नाम
त्यस्तो केही पनि भएको छैन। पछि उहाँसँग भेट पनि भएको हो। त्यो पहिला त्यसरी नाम राखिएको भन्ने कुरा आएको थियो। अब पछि चाहिँ अब हामी मिलेर अगाडि बढ्न सकिन्छ, नामको विषयलाई त्यस्तो धेरै विवादको विषय छैन भन्ने कुरा गर्नुभएको छ। त्यस्तो विवाद आउँदैन होला।
पछि विवादमा आउँदैन।
यो नाममा चाहिँ मलाई नि एउटा कुरो लागेको चाहिँ, किनभने गौतम बुद्धको नाममा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ कि, त्यही भएर रङ्गशालालाई चाहिँ अर्को कुनै खाले विभूति र हाम्रो चाहिँ सगरमाथासँग जोडेर होइन कुनै एउटा चाहिँ ठाउँ विशेषसँग जोडेर दिन सकिन्थ्यो।
हजुर,
गौतम बुद्धकै नाममा चाहिँ अन्तर्राष्ट्रिय हिसाबले नै नाम कमाउने हिसाबले एयरपोर्टै बन्दैछ भनेपछि भन्ने कुरा हो।
हामीले चाहिँ गौतम बुद्ध प्रतिका भ्रमहरूलाई चिर्नका लागि त्यो नामाकरण गरेका हौँ होइन।
ठिक छ, केही भएन।
ठिक छ,
अब भोलिका दिनमा सबैको सुझाव सल्लाह अनुसार केही भयो भनेदेखि त्यतिखेर नै सोचौँला। अहिलेलाई चाहिँ त्यसरी परिकल्पना गरिएको हो।
ल सकौँ।
जस्तो डिपिआर बनेको सुरु भएको नि,
होइन, हिन्दुस्तानको नि खेल्न आउँछ नि त यता फेरि, हिन्दुस्तानकोहरू पनि खेल्न आउँछ नि त त्यहाँ स्याट। अनि गौतम बुद्ध ल्याउनु पऱ्यो नि त।
डिपिआर सुरु भएको एक महिना भयो होइन, यो डिपिआरको काम कति प्रतिशत भयो होइन, सँगसँगै यो अब कम्पाउन्डिङको काम पनि हुँदैछ,
ल्याउन
अहिलेको प्रभाव,
कहिलेबाट सुरु हुने हो ठ्याक्कै अलिकति त्यो जानकारी गराइदिनु।
अब त्यसको चाहिँ अब छिटोभन्दा छिटो जुन सहमतिमा हामीले 6 महिनाभित्रमा चाहिँ डिपिआर कम्प्लिट गर्ने भनेका छौँ, त्यही अवधिमा नै सबै चिजहरू कम्प्लिट हुनेछ।
असर परेछ यसलाई।
आर्थिक अभाव भयो हो भन्ने कुरा नि हल्का सुन्यो, डिपिआरकै लागि पनि पुगिरहेको छैन, अहिलेको रकम चाहिँ पर्याप्त छैन भन्ने कुरा।
भनिसकेँ मैले
हजुर,
हस् भन्नुभएको
अब डिपिआरलाई राम्रै रकम खर्चिनु पर्ने हुन्छ। हामी अपिल गरिरहेका छौँ र त्यो समय अवधिभित्रमा त्यो पुरा हुनेछ भन्ने कुरामा चाहिँ आशावादी छौँ।
9860।
भनेपछि डिपिआर यो सबै एआई सिद्धाएपछि मात्रै शिलान्यासमा जान्छ नि त है।
किनभनेदेखि शिलान्यास गरिसकेपछि रोकिनु हुँदैन। कन्स्ट्रक्सनको सबै काम अहिले प्रारम्भिक चरणका सबै कामहरू चाहिँ हामी पुरा गरिसक्नेछौँ। जस्तो फिल्डबाट चाहिँ गोदाम घरहरू, मैले अघि भने नि सामान राख्ने गोदाम घरहरू, साइट अफिस, कम्पाउन्डिङदेखि लिएर एउटा प्रोजेक्ट जस्तो हो त्यस्तै चाहिँ हामीले यहाँ निर्माण गरिसकेका हुन्छौँ र सबै तयारी पश्चात चाहिँ अनि यसलाई हामी शिलान्यास गर्नेछौँ। शिलान्यास गरेको मितिले 2 वर्षभित्रमा चाहिँ कुनै विपद आएन भने, अब अहिले हेर्नु न वातावरणीय हिसाबमा कुन बेला पानी पर्छ, कुन बेला असिना आउँछ, कुन बेला के हुन्छ, मौसमै अर्कै भइरहेको छ।
भइहाल्छ,
भोलिका दिनमा मौसमले चाहिँ सहयोग गरेको खण्डमा चाहिँ मौसमले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ अब मेन कुरा त अब त्यो मौसममै भर पर्ने कुरा हो र मौसम क्लियर भएको खण्डमा चाहिँ 2 वर्षभित्रमा चाहिँ बन्छ।
भइहाल्छ। नम्बर दिनुहोस् न।
अनि हामीले आशा गरे जस्तो पैसा अलिक नउठे हो।
550
होइन, त्यस्तो होइन। अब किनभने सुरुमा त परियोजना के हो, कस्तो हो भन्ने कुरा बुझ्नै आवश्यक छ नि त। किनभने यत्रो धेरै ठुलो चिज आँट गरिएको छ, यत्रो ठुलो परियोजना देशमा बन्दैछ, राष्ट्रिय गौरवको परियोजना भनेपछि केही महानुभावहरूले यसलाई बुझ्न आवश्यक पनि थियो र अहिले सबैजनाले बुझिवरी सकारात्मक हिसाबमा अभियान सुरु गर्नुभएको छ र केही दिनभित्रमा चाहिँ यो अभियानले एउटा अर्कै मोड लिनेछ भन्ने कुरामा आशावादी छु।
हजुरको नाम?
किनभने सबैले अपनत्व ग्रहण गर्नुहुनेछ। किनभने हिजोको दिनमा हामीले सीमित वर्गका लागि सहयोगको अपिल गरेका थियौँ, सीमित व्यक्ति विशेषलाई चाहिँ खुसी बनाउने काम गरेका छौँ भनेदेखि त यो त देशको लागि हो। देशका लागि कन्ट्रिब्युसन गर्ने कि नगर्ने त? एकचोटि सबैजनाले देशका लागि चाहिँ सहयोग गर्ने कि नगर्ने त? यो धरतीमा जन्मिसकेपछि केही न केही सबैलाई आफ्नो राष्ट्रका लागि योगदान पुर्याउँ भन्ने इच्छा हुन्छ। यो देशका लागि हो। पहिला केही व्यक्तिका विशेषका लागि हामीले अपिल गरेका थियौँ, मागेका थियौँ भने यो अहिले देशको लागि मागिरहेका छौँ।
जस्तो तपाईँहरूको अर्को ड्रिम प्रोजेक्ट थियो नमुना नेपाल, त्यो प्रोजेक्ट अब प्यारलली जान्छ अथवा त्यो
त्यो अहिले चाहिँ जान सक्दैन, किनभने अहिले हामी सबै फोकसै यही रङ्गशालामा भएका छौँ। अब भोलिका दिनमा म भन्न सक्दिनँ, किनभने गाविसकेका छौँ हामीले।
अब त्यसको लागि पनि त्यसको फन्ड पनि यसमा गाभ्ने सम्भावना के हुन्छ? गाभिसक्नु भयो? ए ए कति थियो त्यसको पैसा?
हामीले सुरुमै सार्वजनिक गरियो नि गाविसकेका छौँ। त्यसमा लगभग 39 लाख जति हामीलाई सहयोग प्राप्त भएको थियो, 23 लाख खर्च भएको थियो।
ए
त्यो सबै डिटेल हामीले सार्वजनिक गरिसकेका छौँ।
सकौँ। ल
एउटा मात्र क्वेसन है, यो साइड अफिस छ नि, त्यहीँ चाहिँ त्यो क्रिकेट रङ्गशाला बन्न लागेको ठाउँमा बनाउनुहुन्छ कि यता कता बजारतिर के
होइन, त्यो क्रिकेट रङ्गशाला नजिकै हामीले एउटा घरै लिएका छौँ, त्यसलाई माथि डेभलप गर्दैछौँ।
साइट
तपाईँहरू त्यहाँ हेर्न जान सक्नुहुनेछ। त्यहीभित्र।
सुरु भइसक्यो?
टुङ्ग्याउनु त पऱ्यो नि।
ल, अन्त्यमा चाहिँ अब यो पनि अफ the record फेरि।
हजुर सर, सुन्नु न, हजुर मिल्छ भने चाहिँ 21 गते आउन सक्नुहुन्छ भने आइदिनुहोस् न सर,
अब मैले चाहिँ एकदमै माफ माग्नुपर्ने हुन्छ, किनभने भोलि म बिहानकै फ्लाइटमा काठमाडौँ गएर अनि फेरि म 28 गते आउँछु।
मिल्छ भने। हजुर सर, हजुर हजुर
अब यो मलाई चाहिँ त्यति धेरै डिटेल पनि थाहा पनि भएन एक त होइन, नत्र भनेदेखि अब म आजै मात्रै आएको हो, अब म भोलि नै जानु छ।
हजुर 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 सर, हजुर सर,
अनि अब फेरि 28 गतेभित्रमा तपाईँको नाटक फेरि सकिसक्छ होला, भएन भने पनि दुःख नमानिदिनु होला होइन।
हजुर हजुर, हस् हुन्छ सर।
धन्यवाद sir।
Thank you so much. अब म अब समापन पनि गर्न चाहन्छु होइन। अब निम्तोलाई स्वीकार गरेर चाहिँ तपाईँहरू आइदिनु भएको।
समापन त भइहाल्यो।